हामीले मर्कुस 15 अध्यायको 33 पद हामी पढ्नेछौँ। तिनीहरूले उहाँलाई क्रुसमा टाङ्दा बिहानको 9 बजेको थियो। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छायो। 6 घन्टा। तपाईँ हिसाब गर्नुहोस्, सबै पढी लेखेको व्यक्ति हुनुहुन्छ, मैले धेरै यहाँ उपदेश दिनु पर्दैन। 9देखि 3 बजेसम्म 6 घन्टा, यति दर्दनाक विश्व इतिहासमा यो जस्तो घटना छैन, हुनेवाला पनि छैन। बिहान 9 बजेदेखि 3 बजेसम्म सारा जगतलाई अन्धकार बनाइदियो, निष्पष्ट बनाइदियो। यति ठुलो परम शक्ति थियो। अनि यो कुनै साधारण किसिमको सूर्यग्रहण थिएन, किनभने निस्तार चाडको सबै कुरा पूर्णिमा मात्र हुन्थ्यो। उहाँ चाहिँ निस्तार चाडको थुमा बलिदान हुनुभएको थियो। मित्रहरू, यो तपाईँ अनि मेरो लागि, मेरो अपराध र पापको लागि। लुका 23 अध्यायको 45 पदमा सूर्यको तेज कम भयो। त्यो ठुलो अन्धकार चाहिँ पापी मानिसहरूमाथि परमेश्वरको श्रापको चिन्ह थियो। त्यो अन्धकारको मतलब यो थियो, परमेश्वरले आफ्नो उपस्थिति त्यस बेला मानिसबाट हटाउनु भएको थियो। प्रियहरू, तपाईँ र मेरो धर्म कर्म, तपाईँ र मैले गरेका धर्म कर्महरू थोत्रे थाङ्ने लुगा जस्तै छन्। तपाईँ र मैले गर्नुपर्ने कुराहरू, तपाईँ र मैले पाउनुपर्ने दण्ड, तपाईँले मैले पाउनुपर्ने त्यो नरकको दण्ड येशू मसीहको बलिदानद्वारा हामीले छुटकारा पाएका छौँ। हालेलुया। तपाईँले बुझ्नुहोस् या नबुझ्नुहोस्, हजारौँ लाखौँ वर्षदेखि स्वर्ग र नर्कको विषयमा युद्ध भइराखेको छ। विज्ञानहरूले पनि यसमा अझ पनि उनीहरू ताजुब भइराखेका छन्। हामी चाहिँ आध्यात्मिक क्षेत्रमा लागेका मानिसहरूलाई यसले हामीलाई प्रेरणा दिन्छ। प्रियहरू, यो तपाईँ अनि मेरो लागि येशू बलिदान हुनुभयो, क्रुसको बलिदान हुनुभयो, निष्कलङ्क, निर्दोष। अन्धकार छायो, ठुलो स्वरले कराउनु भयो। येशूले दुईचोटि ठुलो स्वरले कराउनु भयो। उत्पत्तिको पुस्तकमा आदमलाई, आदम त कहाँ छस् भनेर कराउनु भयो। उहाँको सृष्टि हो। आज पनि तपाईँलाई उहाँले कराइराख्नु भएको छ, तिमीहरू कहाँ छौ? चर्च त आइरहेका छौ, तिमीहरू मण्डली आइरहेका छौ, हात उचालिरहेका छौ, भजन गाइरहेका छौ, दशांश भेटी सबै कुरा दिइरहेको छौ, तिमीहरू कहाँ छौ? के येशू ख्रीष्टको बहुलीभित्र हामी छौँ कि छैनौँ? अनि ठुलो स्वरले कराउनु भयो, चिच्याउनु भयो, इलोही इलोही लामा सबखतनी, जसको अर्थ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? भजन सङ्ग्रह 22 अध्याय यही नै हो। मेरो क्रन्दन आवाज किन सुन्नु भएन? गेत्समनीको बगैँचामा राति प्रार्थना गर्नुभयो, दिउँसो प्रार्थना गर्नुभयो, प्रार्थना सुनाइ भएन। किनकि परमेश्वरको योजना येशूद्वारा, येशूको रगतद्वारा हामी जस्तो अपराधी र पापीको पाप क्षमा गर्नुको लागि येशू स्वर्गीय बलिदान, क्रुसको बलिदान हुनुभयो। उहाँले, हे पिता, तपाईँ इजरायलको प्रशंसा परमेश्वर हुनुहुन्छ। त्यसपछि 7वटा घटना घटेको कुरा हामी पाउँदछौँ। मत्ती 27:51 त्यही घडी मन्दिरको टुप्पादेखि फेसम्म दुई भाग भयो। येशू कराउँदाखेरि एउटा व्यवस्था रद्दी भयो। अब तपाईँ गुरु, पुरोहित, पास्टर बिना मन्दिरभित्र पस्नलाई तपाईँले स्वतन्त्र हुनुभयो। पहिला त्यस्तो थिएन। पर्दा नच्यातिने बेलामा व्यवस्था थियो, पुजारी मात्रै जान पाउने, पुजारीले मात्रै गर्न पाउने। अब पर्दा च्यात्यो, हामी सिधै सिधै गल्ती गर्दा माफी माग्न हामी सिधै येशूको बहुलीमा हामी जान सक्छौँ, किनकि व्यवस्थाको पर्दा के भयो? च्यातियो। टुप्पादेखि फेसम्म दुई भाग भयो, जमिनमा भूकम्प गयो, चट्टानहरू फुटे, चिहानहरू उग्रियो, सुतिगएका धेरै सन्तहरू जीवित भई चिहानबाट निस्कियो। कति ठुलो शक्ति! यहाँ विश्वासी भनेको छैन, चेला भनेको छैन, सन्त। सन्त के हो? हामी चाहिँ सन्त होइन, सन्तानी स्वर भएका छौँ। सन्त, सन्त के हो? सन्त भनेको मदर टेरेसाले सन्त पद पाउनलाई ठुलो लडन्त लड्नु पर्यो। रोमको पोपले त्यो सन्त पद दियो। सन्त, यहाँ विश्वासी चेला के पनि सन्त, सन्तहरूको मात्र पुनरुत्थान हुनेछ। अनि त्यसपछि साताको पहिलो दिन मिरमिरे उज्यालोमा, मत्ती 28 अध्यायको 6 र 5 साताको पहिलो उज्यालोमा मग्दलिनी मरियम चिहान हेर्न गए। स्वर्गदूतले तिनलाई भने, नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाङ्नु भएको येशूलाई खोज्छौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो झैँ उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखेको ठाउँ। विश्व ब्रह्माण्डमा राजा महाराजा, धर्मी अधर्मी, पापी, देवी देवताको च्यान छ। श्रीलङ्कामा अहिले पनि रावणको च्यान छ। मेरो येशू, तपाईँले मैले पूजा गरेको येशू, मानेको येशू, रित्तो च्यान, हालेलुया, जीवित भई उठ्नु भएको परमेश्वर हाम्रो हृदयमा बास गर्नुभएको छ। नडराऊ। रित्तो च्यान कहीँ पनि यस्तो छैन। त्यति बेला कतिजना यहाँ 7वटा घटना घट्यो, तर त्यति बेला 4जना स्त्रीहरू थिए, पुरुषको नामै छैन। भागे, कहाँ भागे, कहाँ भागे। त्यसकारण त मण्डलीमा स्त्री जातिको कति ठुलो भूमिका, 4वटा स्त्री मात्र छन् यहाँनिर, पुरुष त कहाँ गए, कहाँ गए। त्यसकारण आमा दिदीबहिनी तपाईँहरूलाई धेरै धन्यवाद। आमा दिदीबहिनीको मण्डलीमा घरमा जहाँ पनि यति ठुलो भूमिका हुन्छ, हामी तपाईँलाई आदर गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। 4जना स्त्री, यीशुको मम्मी, उहाँको सानी आमा, अरू 3जना 4जना स्त्रीहरू त्यो च्यानमा गएका थिए। त्यो चटपटे पत्रुस कहाँ पुग्यो? माछा मार्ने मान्छेले तरबार चलाएको हेर्नुहोस्, त्यहाँ इन्जिनियरले पाइलट चलाएको जस्तो। त्यो चटपटे कहाँ गयो? त्यो 5000 रोटी खाने मान्छे कहाँ गए? 5000ले रोटी खाए नि, त्यहाँ रोटी खाए, माछा खाए। त्यो जलगडा निको भएको मान्छे कहाँ गयो? अन्धो मान्छे कहाँ गयो? कस्तो लाजमर्दो कुराहरू। आज पनि कति मान्छे निको भयो, कहाँ गए खोइ त्यो मान्छे मण्डलीमा? मैले हजारौँभन्दा हजारौँ मान्छेले बप्तिस्मा दिएको कहाँ हो कहाँ हो थाहा छैन। यही भयो, यहाँ पनि छैन। आज पनि मण्डलीमा निको भएको भन्दा ननिको भएको मान्छेहरू मात्र धुइरो छ। अनि यी 4जना स्त्रीहरू यो च्यान हेर्न गएका थिए। रित्तो च्यानको खबर दिनुपर्छ हामीले, हामीले सुसमाचार सुनाउनु पर्छ। म हिजो यहाँ रोइरहेको थिएँ उता, मलाई कसैले सुसमाचार सुनाइदियो। हाम्रो राजेन्द्र शर्मा यहीँ हुनुहुन्छ, हाम्रो हविगत सबै कुरा थाहा छ राजेन्द्र शर्मालाई, आदरणीय एकदमै। मलाई कसैले सुसमाचार सुनाएर आज म यहाँ छु। अब प्लेटफर्मको कुरा, हामीले मानिसले प्लेटफर्म दिइरहेका छौँ। कति गाह्रो कुरा कति सहज भइराखेको छ, अरू मण्डलीमा यस्तो छैन। अनि किनकि येशू बौरी उठ्नुभएको परमेश्वर, जीवित परमेश्वर। अनि च्याहानबाट ती मानिसहरू निस्के अनि धेरैजनासँग उहाँ देखा पर्नुभयो। धर्मशास्त्र अनुसार पहिलो कोरिन्थी 15:2 धर्मशास्त्रअनुसार ख्रीष्ट हाम्रा निम्ति, हाम्रा पापको निम्ति मर्नुभयो, गाडिनुभयो। पवित्र धर्मशास्त्र तेस्रो दिनमा पुनर्जीवित भएर केफासँग 12 जनासँग देखा पर्नुभयो। त्यसपछि उहाँ एकैसाथ 500 भन्दा भाइहरूकहाँ देखा पर्नुभयो, जसमध्ये धेरैजना अहिलेसम्म छन्, कोही कोही सुतेर गए। पावलले प्रमाण 500 वर्षको ग्याप छ पावल र यीशुको विषयमा। 500 वर्षको ग्याप हुँदा पनि पावलले यीशुको विषयमा कति राम्रो बताएको हेर्नुहोस्। यहाँ पावल चाहिँ एकदमै पवित्र आत्माको दास हुनुहुन्थ्यो। धेरैजनासँग देखा पर्नुभयो। अकाट्य, यो सत्य कुरा हो। पहिलो कोरिन्थी 15:20-23 वास्तवमा ख्रीष्ट मृतबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ प्रथम फल हुनुहुन्छ। संसारको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना ख्रीष्टको पुनरुत्थान हो। पढेको मान्छेलाई थाहा हुन्छ यो। यस्तो घटना संसारमा अब घट्नेवाला छैन। पुनरुत्थान, जीवन, दर्दनाक कष्टमा 7वटा भनाइ गर्नुभएको छ येशूले। त्यो दर्दनाक 9 बजेदेखि 6 बजेसम्मको घटना, बिहान 9 बजेदेखि 6 बजेसम्म यति कष्ट सहनुभयो क्या, यति पीडा सहनुभयो क्या। त्यो बेलामा 7वटा कुरा बोल्नुभयो। हामीलाई निचर्दा कस्तो बोल्छौँ, हामीलाई निचर्दा कस्तो बोल्छौँ हामी बोल्दा, हामीलाई निचर्यो भने ए आमा कस्तो कस्तो कुरा आउँछ हामीलाई। उहाँले कम त निचरे, 7-6 घन्टासम्म क्या क्या पानी, सुगर लागेको मान्छे थाहा हुन्छ पानीको महत्त्व, होइन बाबु? कस्तो सुक्यो घाँटी। त्यस्तो बेलामा 7वटा कुरा बोल्नुभयो, असल कुरा बोल्नुभयो। हामीलाई कसैले छोस् त ठिक गरिदिन्छौँ हामी यसलाई। यीशु 7वटा कुरा हामीलाई निचर्दा, हामीलाई अप्ठ्यारो पर्दा हामी के बोल्छौँ? सबैभन्दा पहिला कुरो त्यो कष्टमा, हे पिता यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यस्तो दर्दनाक घटनाबाट हे पिता यिनीहरूलाई क्षमा, अरू त कुरो श्रीमान श्रीमतीको बिचमा क्षमा दिँदैन। यहाँ मुखले मात्रै भनेको, मुखले मात्रै भनेको। तपाईँ जबसम्म क्षमा दिनुहुन्न तपाईँलाई मनमा शान्ति आउँदै आउँदैन। बिठ्या बटारिने, बाउडिने, पाक्रो सुर्काउने, तपाईँलाई शान्ति आउँदैन। क्षमामा शान्ति, तब क्षमा हामी हृदयदेखि क्षमा, गल्ती हुन्छ। येशूले कष्टको बिचमा 6 घन्टा दर्दनाक अवस्थामा ए पिता यिनीहरूलाई क्षमा गरिदियो। तपाईँ क्षमा दिनुहुन्छ? यदि तिमीले क्षमा गरेनौ भने परमेश्वरले क्षमा दिनुहुन्न। क्षमा नगर्नु नरकमा जान्छ। बाइबल बोकेर मात्र हुँदैन मित्रहरू, जाऊ नरकमा। साँचो क्षमा गर, साँचो हृदयले क्षमा गर, श्रीमान श्रीमतीको बिचमा क्षमा गर, परिवारको बिचमा क्षमा गर, मण्डलीको बिचमा क्षमा गर। क्षमादान जस्तो ठुलो दान केही पनि छैन। आज रक्तदान दिइरहेको छ, सुनदान दिइरहेको छ, भूमिदान दिएको छ, वस्त्रदान दिएको छ, हरेक दानहरू पुण्यहरू गरिरहेका छन्, अरबौँ अरबौँ पैसा। प्रभु सबैभन्दा महत्त्व क्षमादान। हालेलुया। बुझिराख्नुहोस् होला, तपाईँ बिरामीबाट चङ्गै हुनुहुन्न, तपाईँमा सफलता आउँदैन, तपाईँमा उत्साह आउँदैन, रमाइलोपन आउँदैन। तपाईँभन्दा त अरू मित्रहरू गैर इसाईहरू सिमसिमे पानी कति रमाइलो छ उनीहरूसँग। यही नयाँ वर्षमा कति मान्छे रमाएको छ। हाम्रो यीशु हिजो बिचरा होइन, यीशु मरेको बिचरा होइन। धेरैजना यीशु बिचरा मर्नु होइन, होइन, धन्यवाद यीशु। हाम्रो यीशु बिचरा होइन। हामीमा खुसी छैन, आनन्द छैन, रमाइलो छैन। त्योभन्दा त बरु ढलान पार्टीलाई हेर्छु म त, ढलान पार्टीलाई। बच्चा पनि पछाडि बोकेको छ, बच्चा माटोमा खेल्छ, उसको बच्चालाई रुगा लाग्दैन, खोकी लाग्दैन, कस्तो रमाइलो। आहा, 50हरूको खाटमा सुत्छ, गाडी चल्छ, मोटरसाइकल चल्छ, श्रीमती त्यस्तै राम्रो छ, पैसा छ, अशान्ति छ। यहाँ आएर नाटक नगर्नु होला, नाटक नगर्नु होला, एक दिन ठिकै परिवर्तन हुन्छ। क्षमा दिने कुराहरू। शान्ति छैन क्रिस्चियनहरूलाई, अरूलाई शान्ति छ, रमाइलो छैन। क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। हामीले अहिलेसम्म माया गर्नेलाई मात्रै माया गऱ्यौँ, माया गर्नेलाई मात्रै माया गऱ्यौँ। कति अशान्ति, कति अशान्ति। त्यो दुईजना डाँको क्रुसमा टाँगिएको थियो। येशू तपाईँको राज्यमा मलाई सम्झिदिनुहोस्। येशूले भन्नुभयो आजै राति म तिमीसँग स्वर्गमा हुनेछु। उद्धारको वचन, तपाईँलाई कष्ट पर्दा उद्धारको वचन बोल्नुहोस्। तपाईँलाई मान्छेले कष्ट दिएको छ नि, तपाईँलाई जति चिमट छ नि त्योभन्दा बढ्ता चिमटी मान्छे प्रभुले पुर्याइदिनुहुन्छ। हामी चाहिँ क्षमा दिनुपर्छ। हालेलुया। त्यसलाई चिमटिस् भएर प्रार्थना गर्ने होइन। ती डाँको दुईजना चोर, एकजनाले स्वीकार गरेन, आजै राति तिमी स्वर्गमा जानेछौ। तपाईँको बोलाउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? कोरिन्थीको पुस्तकमा तिमी बोलाउँदा कस्ता थियौ? खानदानी थियौ, बुद्धिजीवी थियौ। झन् परमेश्वरमा भइसकेपछि त हामी त झन् झन् रमाइलो आनन्दसँग हामी त खुम्चेर गएका छौँ। तपाईँ यसरी फर्किनुहोस्, फर्किनुहोस् एकचोटि। कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो तपाईँ? आज परमेश्वरले प्रत्येक कुरामा उठाउनु भएको छ, आर्थिक कुरामा, हरेक कुरामा, हरेक कुरामा। म हिजो दक्षिण ढोकामा दुध किन्न गएको थिएँ, मैले चिनेको थिइनँ त्यो मान्छे को, मलाई थाहा भएन। गाडीबाट ओर्ले, त्यसले अँगालो मार्यो, अलिअलि जाँड लागेको रहेछ, बास्ना आएर चाहिँ म पनि जाँड खाने मान्छे, मलाई केही समस्या भएन त्यो पहिला। अँगालो, बाबा मेरो बा, मलाई तपाईँले आज म गाडी चलाउन सकेँ बा, मलाई 500 रुपियाँ दियो। मैले चिनिनँ त्यो मान्छे को हो, मलाई थाहा भएन। कहिले भने त्यो सोध्दै जाँड लागेर चाहिँ मलाई घचार जपिँदै मान्छे घङ्घाङ भयो, म हिँडिहालेँ। बाबु बाबु, म त्यस्तो अलिकति बस्न सक्ने मान्छे। आमेन। क्षमा गर्नुहोस् मित्रहरू, क्षमा गर्नुहोस्, नफुल्नुहोस्, फुलेर नहिँड्नुहोस्, पाउरोटी फुलेपछि नफुल्नुहोस् मित्रहरू। एउटा क्षमादान दिनुभयो, अर्को उद्धारको वचन दिनुभयो, अर्को कुरा आमाको व्यवस्थापन गर्नुभयो। आमालाई त्यस्तो कष्ट भएको छ, म जस्तो भए म पनि भन्थिनँ होला, अब मलाई यहाँ क्रुसमा टाँगेर चाहिँ किन आएको आमा, तिमी जाऊ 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 भन्नु। तर भन्नु भने येशूले, किनकि येशूको भविष्यवाणी थियो नि त। लुकाको सुसमाचारमा तिम्रो तरवार मुटुले छेरिने छ भन्ने कुरो भविष्यवाणी थियो, त्यो भविष्यवाणी पुरा भयो। अनि येशू आमाको व्यवस्थापन गर्नुभयो, विधवा आमाको हेरचाह गर्नुभयो। आज विधवा आमा बाउलाई अझ जुन हेरचाह गर्दैन आमा बाउलाई। क्रुसको विधिमा पनि हेर नारी तिम्रो छोरा, त्यति बेलासम्म येशूको दाजुभाइले विश्वास गरेको थिएन, यूहन्ना मात्र असल चेला हुनुहुन्थ्यो। आमाको व्यवस्थापन गर्नुभयो। अनि अर्को कुरा के भन्नुभयो? उहाँले प्राण त्याग्नुभयो, सिर्का लिनुभयो अनि शिर निहुराएर अब सिद्धियो भन्नुभयो। मित्र, मुक्तिको काम, उद्धारको काम सिद्धिएको छ, हामीले त्यसमा विश्वास मात्र गर्ने। हालेलुया। म बिन्ती गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। आशिष आउँछ, उमङ्ग आउँछ, प्रसन्नता आउँछ, बिर्सिदिनुहोस्। आज बिहान वनमा हेरेको थिएँ मैले, साथी होइन, साथीले लाती हान्छन् यहाँको साथीहरूले, साथ दिँदैन यहाँको मान्छेहरूले। आज बिहान चरा हेर्नुहोस् त परिवर्तन भएको। पहिला त्यो कोइलीले के थियो, को को त्यो बिहानै बिहान हाम्रो घरतिर काफल पाक्यो, काफल पाक्यो। पशुहरू परिवर्तन भएको छ, मानिसहरू त यदि कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि भयो, पुरानो कुरा बितेर गयो। जान्छ पुरानो पुरानो। म सोत्केरी हुँदा तेरो बाउले एक मानो तेल ल्याइदिनु, ढाड दुखेर अहिलेसम्म छोरो 25-50 वर्ष भइसक्यो। त्यो पुराना पुराना कुरा गरेर, जङ्गल जेठीको कुरा गरेर, भेट भयो कि रोग बिमारकै कुरा गरेछ, परिवारकै कुरा गरेछ। हालेलुया। क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। अर्को कुरो, सातवटा कुरा म धेरै लामो गएन। उहाँले क्षमा दिनुभयो, उद्धारको वचन, प्रेमको वचन, अब सिद्धियो, मुक्तिको काम सिद्धिएको छ। तपाईँले मेरो विश्वास मात्र गर्ने।